जब हृदय कठोर हुन्छ या बन्छ, यो विषयमा हामी परमेश्वरको वचनलाई हेर्न गइरहेका छौँ। र यो समय मसँग तपाईँले मत्ती 13 अध्यायको 14 र 15लाई निकाल्न सक्नुहुनेछ। मत्ती 13 अध्यायको 14 र 15लाई निकाल्न सक्नुहुनेछ। पाउनुभयो भने चर्को स्वरले आमेन भनिदिनुहोस् त। आमेन। रेडी, 1 2 3 गो। यशायाको अगमबाणी तिमीहरूमा पुरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ। सबैले भन्दा बुझ्दैनौ। हेर्न त हेर्छौ तर कहिले के गर्दैनौ अरे? देख्दैनौ। सबैले भन्नु त के गर्दैनौ अरे? देख्दैनौ। अनि यहाँ 15ले के भन्दछ? किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूको कान बहिरा भएका छन् र तिनीहरूको आफ्नो आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूका आँखाले देख्ने थिए। सबैले भन्दा देख्ने थिए। अब हेर्नुहोस्, कानले के गर्ने थिए अरे? सुन्ने थिए। हृदयले के गर्ने थियो? बुझ्ने थिए र के गर्ने थिए? फर्किने थिए। फर्किने भनेको के हो? पश्चाताप गर्नका लागि सजिलो हुन्छ उसलाई। आमेन भन्नुहोस् न। र म तिनीहरूलाई के गर्ने थिएँ? निको पार्ने थिएँ। नेपाल बाइबल सोसाइटीले लेखेको बाइबलमा चाहिँ नि बोधो भनेको छ। अनि म तपाईँलाई नि नेपाली समकालीन अनुवादबाट पढ्न चाहन्छु ल। 14 पद, तिनीहरूमा यशायाको अगमबाणी पुरा भयो, तिमीहरू सुनिरहनेछौ तर कहिले बुझ्ने छैनौ। तिमीहरू देख्न त देख्छौ तर कहिले चिन्ने छैनौ। हेर्नुहोस् है, यहाँ तपाईँले के देख्दै हुनुहुन्छ? एउटा समस्या देख्दै हुनुहुन्छ। हेर्दैछ अरे, देखेको छैन। सबैले भन्छ देखेको छैन अरे। सुन्नु चाहिँ सुन्दैछ तर बुझेकै छैन अरे। परमेश्वरको वचनबाट सत्यता कतिजनाले सुन्छ तर सुनेर पनि नि उनीहरूले आत्माको कानले सुनिरहेको हुँदैन। किन चाहिँ मान्छे त्यो स्टेजमा पुग्दो रहेछ भने किनकि यी मानिसहरूको हृदय कठोर भएका छन्। जब तपाईँको नि हृदय कठोर हुँदछ, तपाईँले नि परमेश्वरको कुराहरू नि देखेर पनि देख्न सक्दैन, सुनेर पनि बुझ्दैन। हेर्नुहोस् है, त्यो चाहिँ कहिले हुँदो रहेछ? जब कुनै पनि यीशुमा विश्वास गर्ने मानिसको हृदय चाहिँ कठोर हुन जाँदछ। अनि यहाँ बाइबलले के भन्दछ कि तिनीहरूको हृदय चाहिँ के भएको छ? कठोर भएका छन्। तिनीहरूको कानले प्राय सुन्दैनन् अनि तिनीहरूको आफ्नो आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूको आँखाले देख्ने थिए, आफ्नो कानले सुन्ने थिए, आफ्नो हृदयले के गर्ने थिए? सबैले भन्छ बुझ्ने थिए। भन्नुहोस् त, मतिर फर्किने थिए अनि म तिनीहरूलाई निको पार्ने थिए। यीशुले नि बिउ छर्ने उखानको बारेमा प्रचार गर्दै हुनुहुन्छ अनि चेलाहरूले बुझेन। यीशुसँगै हिँड्दैछ तर बुझ्दैन। यीशुले प्रचार गर्दैछ, टल्ल अलमल्ल परिरहेको छ, बुझ्दै बुझेको छैन। अनि यीशुले के भन्नुभयो? यशायाको अगमबाणी तिमीहरूमा पुरा भएको छ है। तिमीहरूको कानले सुन्दैछ तर बुझ्दैन, तिमीहरूको आँखाले देख्दैछ तर बाइबलले के भनेको छ? देख्दैछ तर देख्नै सकेको छैनौ तिमीहरूले। कोही कोही बेला नि परमेश्वरको वचनको नक्सा धेरै मान्छेले देख्न सक्दैन प्रिया, किनभने जब मानिसको हृदय कठोर हुँदै जान्छ नि, उसको आत्मिक आँखा, आत्मिक कान चाहिँ बन्द हुँदैछ। यदि तपाईँ आज के अरे सुन्न, परमेश्वरको कुरा सुन्नलाई सङ्घर्ष गरिरहनु भयो, if you struggling to hear what God is saying, if you struggling what God try to make you to look, परमेश्वरले तपाईँलाई के देखाउनका लागि ट्राई गर्दै हुनुहुन्छ अनि तपाईँ देख्दै हुनुहुन्न भने नि, सङ्घर्ष गर्दै हुनुहुन्छ भने म आज तपाईँलाई नि तपाईँको हृदयलाई कोट्याएर हेर्नुभयो भने तपाईँको हृदय चाहिँ नि कठोर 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 भएको हुनसक्छ। हेर्नुहोस् है, यदि तपाईँको आत्मिकी कान बन्द छ, आत्मिकी आँखा बन्द छ, परमेश्वरको कुराहरू देख्न सकिरहनु भएको छैन, स्ट्रगल गरिरहनु भयो। अनि त्यति मात्रै होइन, यहाँ बाइबलले के भनेको छ भने नि, नदेख्ने मात्रै होइन, नसुन्ने मात्रै होइन, बाइबलले के भनेको छ, तिनीहरू मतिर फर्किने थिए भन्दै गर्दाखेरि नि धेरैजनालाई सरी भन्न कति गाह्रो पर्छ। I'm sorry, छेउकोलाई त सरी भन्न गाह्रो पर्छ। गल्ती गरेर पनि कोही कोही बेला नि प्रभु म सरी तपाईँतिर फर्किन्छु भन्नका लागि धेरैलाई गाह्रो पर्छ। अनि यो कहिले हुँदो रहेछ थाहा छ? जब तपाईँको हृदय कठोर बनिन्दछ। When your heart becomes so hard, that time के हुँदो रहेछ? It is very, very difficult for you to repent. रिपेन्टेन्सको सबैभन्दा राम्रो राम्रो सजिलो कसलाई पर्छ थाहा छ? जसको हृदय चाहिँ नि मलिलो छ, जसको हृदय चाहिँ नि कमलो छ, परमेश्वरतिर फर्किएको हृदय छ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। कोही कोही बेला अहिलेको समयमा म अमेरिकामा देख्छु, अमेरिकामा मात्रै होइन सारा संसारमा देख्छु, डिभोर्स भन्ने कुरो नि कति सजिलो भएको छ। डिभोर्स भन्ने कुरा कति सजिलो भएको छ लोप्रिया। अहिले त मान्छेलाई डिभोर्स भन्ने कुरो त नि कति चाहिँ सजिलो भएको छ। तपाईँलाई सजिलो होला, तर बाइबलमा तपाईँले पढ्नुभयो भने नि बाइबलमा के भनेको छ, सबैभन्दा परमेश्वरले नि घृणा गर्नुभएको 10वटा लिस्टमा नि परमेश्वरले डिभोर्सलाई पनि राख्नु भएको छ। अनि डिभोर्स चाहिँ कहिले गर्छ मान्छेले थाहा छ? येशूले यसरी भन्नुभयो, मत्ती 19 अध्यायको 8मा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको हृदयको कठोरताले गर्दा मोशाले पत्नीलाई त्याग गर्न अनुमति तिमीहरूलाई दिएका छन्, तर सुरुदेखि त यस्तो थिएन। कतिजनाले भन्दा छ, आ मलाई यसको बानी मन परेन, डिभोर्स। आ मैले भनेको जस्तो गरिदिएन, डिभोर्स। आ कतिबार ओ के अरे, कतिबार झै झगडा भयो, त्यो त कारण होला, तर त्यो कारणले गर्दाखेरि नि कहिले चाहिँ डिभोर्स हुन्छ भने नि हृदय जब तपाईँको कठोर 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 कठोर, when your heart become so hard, मान्छे चाहिँ के पोइन्टमा पुग्दो रहेछ? डिभोर्समा पुग्दो रहेछ। डिभोर्स चाहिँ नि कहिले पनि नि पैसाको इस्युज होइन, बिहेभियर इस्युज होला, तर त्यो कुरोले नि मान्छेको हृदयलाई के बनाइदिँदछ? कठोर बनाइदिँदछ। त्यतिखेर त्यो कठोरतामा नि के हुँदछ भने नि डिभोर्स चाहिँ कहिले हुँदछ? जब तपाईँको हृदय कठोर हुन लाग्दछ। हेर्नुहोस् है, divorce is not the heart issue, not the money issue, it is a heart issue. यो चाहिँ हृदयको चाहिँ के हो? इस्युजहरू, समस्या हो। किनभने त्यो समयमा नि हृदय कठोर हुँदै गर्दाखेरि नि उनीहरूले के गर्न सक्दैन? पास्टरको सजेसन सुन्न सक्दैन, आफ्नो आफन्तको सजेसन सुन्न सक्दैन, उनीहरूले के अरे उनीहरूको आँखा बन्द गरेको हुन्छ, उनीहरूको कान बन्द गरेको हुँदछ। यसै कारणले गर्दाखेरि म तपाईँलाई के उत्साह गर्न चाहँदछु भने नि त्यो हृदयलाई कठोर कहिले पनि नबनाउनु। कस्तै परिस्थितिमा भएर किन नजाओस्, तर हृदयलाई कठोर कहिले पनि नबनाउनु। त्यही भएर यहाँ बाइबलले के भनेको छ, धेरै मान्छेले के भन्दछ, यसको बानी मन परेन, के मन परेन, तर त्यो बानी एउटा कारण होला। तर मान्छे डिभोर्स कहिले गर्छ? जब हृदय चाहिँ नि कस्तो कठोर बनाउँदछ, न पास्टरले भनेको कुरा सुन्छ उनीहरूले, न आफ्नो आफन्तले भनेको कुरा सुन्छ, न कसैको काउन्सिलिङ लाग्दछ उनीहरूलाई, न कसैको सजेसन लाग्दछ। अनि जब मान्छेको हृदय कठोर हुँदछ नि त्यो समयमा चाहिँ मान्छे केमा पुग्दछ? डिभोर्समा पुग्दछ। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, यदि तपाईँलाई पनि लाग्दछ कि अब म र मेरो बुढी चाहिँ नि सँगै बस्न सक्दैन, म र मेरो श्रीमान सँगै बस्न सक्दैन भने नि प्रयत्न गर्नुहोस् हृदयलाई कमलो बनाउनका लागि। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। किनभने हृदय जब कठोर हुँदछ नि तपाईँ परमेश्वरको नजिक जान सक्दैन। हृदय कठोर हुँदछ नि you cannot able to hear God, what God is saying. परमेश्वरले के भन्दैछ त्यो कुरो बुझ्न सक्दैन मान्छेले। यसै कारणले गर्दाखेरि नि अब यहाँ तपाईँले के देख्नुहुँदछ, आउनुहोस् त लुका 8 अध्यायको 13 पनि पढ्नु त हामी। यहाँ बाइबलले के भनेको छ, लुका 8 अध्यायको 13 नि ढुङ्गिनी जमिनमा पर्ने तिनीहरू हुन् जसले वचन सुनेर पनि खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनीहरूको जरा हुँदैन र केही समयको लागि मात्रै तिनीहरूको विश्वास गर्छन्। तर परीक्षाको बेलामा जब समस्या आउँदछ, हेर्नुहोस् है, जब सतावट आउँदछ, जब खेदो आउँदछ, तपाईँको परिवारमा तपाईँलाई विरोध गर्ने हुन्छ, समाजमा, when everybody is coming against you, तर बाइबलले के भन्दछ, that was the test of a faith. त्यो विश्वासको जाँच भइरहेको बेलामा नि बाइबलले के भन्दछ, त्यो ढुङ्गेनी जमिनमा छरिएको बिजनमा चाहिँ नि उनीहरूकोमा विश्वास केही क्षणको लागि हुन्छ, तर बाइबलले के भन्दछ, परीक्षाको बेलामा तिनीहरूको पतन भइहाल्दछ। तपाईँले यो बिउ छर्ने उखानको बारेमा पढ्नुभयो भने यो बिउ छर्ने उखान in the parable of sower, त्यो तपाईँले त्यो बिजन छर्ने उखानमा नि यो बिजन चाहिँ परमेश्वरको वचनसँग तुलना गरेको छ, अनि जो जमिन छ त्यो जमिन चाहिँ नि हृदयसँग तुलना गरेको छ। तर यहाँ तपाईँले के देख्दै हुनुहुन्छ भने नि ढुङ्गेनी जमिनमा चाहिँ नि के रहेन रहेछ, जरा रहेन रहेछ। जो हुन पर्ने कुरो चाहिँ रहेन रहेछ। जब जरा हुँदैन, when there is a no root, that means the rootless Christian are the fruitless Christian. जब पनि विश्वासीकोमा जरा लाग्दैन, अनि जरा चाहिँ कसकोमा हुँदैन अरे भन्दाखेरि नि ढुङ्गेनी जमिनकोमा। अर्को भाषाले भन्यो भने नि तपाईँले के देख्दै हुनुहुन्छ भने नि त्यो व्यक्तिको हृदय चाहिँ नि परमेश्वरको वचन आउँदै गर्दाखेरि पनि त्यो हृदय चाहिँ के भएको रहेछ, ढुङ्गेनी। सबैले भन्दा ढुङ्गेनी भन्नुहोस् त। जब हृदय ढुङ्गेनी हुँदछ नि प्रिय, जस्तै व्यक्तिलाई किन नबोलाउँ, जस्तै अभिषेक भएको व्यक्तिलाई किन नबोलाउँ, जस्तै डिग्री होल्डर गरेको व्यक्तिलाई किन नबोलाउँ, जस्तै उपवास र प्रार्थना गर्ने व्यक्तिलाई यो पुलपिटमा किन नल्याउँ। वचन छर्दैछ तर तपाईँको हृदय चाहिँ यति ढुङ्गेनी भएको छ नि प्रिय। त्यो ढुङ्गेनी हुँदै गर्दाखेरि बाइबलले के भन्दछ, त्यो व्यक्ति चाहिँ जरा बिनाको विश्वासी हुँदो रहेछ। एक दुई दिन त नाच्छ, एक दुई दिन त नि आमामामामामा अरूले भन्दा खतरा प्रेज एन्ड वर्सिप गर्छ, अरूले भन्दा खतरा प्रार्थना गर्दछ, तर जब पनि परीक्षा आउँदछ त्यतिखेर ट्राई हुँदछ, ट्रायल हुँदछ, त्यतिखेर टेस्ट हुँदछ। अनि ढुङ्गेनी जमिनमा चाहिँ के हुँदो रहेछ, त्यहाँ चाहिँ फल लाग्दैन। किन? त्यहाँ जरा हुँदैन। एक दिन मलाई अझै पनि थाहा छ, परमेश्वरले मलाई भन्नुभयो, fruit problem is the root problem. तपाईँले पहिला कहानी पढ्नु भएको थियो, त्यो कहानीमा के छ, एउटा जमिनदेखि माथिको त्यो बोटमा नि तितै तितो निमपत्ती हुँदछ। उसले निमपत्ती हुँदछ, उसले यस्तो भोक लागेको बेला चाख्दछ, अनि त्यो चाखिसकेको बादमा उसले तितो भेटाउँदाखेरि नि उसले सबै त्यो पत्ता निकालेर फ्याल्छ। कसैले सोध्छ के गरेको हौ तैँले भन्दाखेरि नि यो तितो रहेछ, अनि तितो जति सबैलाई फ्यालेको। तितो चाहिँ त्यो पातमा होइन, तितो चाहिँ जरामा थियो। जब जरामा प्रब्लम हुँदछ नि तब फलमा प्रब्लम हुन्छ, तब त्यहाँ केमा प्रब्लम हुँदछ, पातमा प्रब्लम हुँदछ। अनि आज विश्वासीले यो याद गर्नुपर्ने कुरा के हो भने नि परमेश्वरको वचन आउँदैछ। सबैले भन्नु त आउँदैछ भन्नुहोस् त। तर कुन चाहिँ जमिनमा पर्दैछ त्यसले निर्धारण गर्छ। किनभने यो खण्डमा तपाईँले हेर्नुभयो भने नि के देख्दै हुनुहुन्छ तपाईँले, परमेश्वरको वचन चाहिँ यो ढुङ्गेनी हृदयमा पनि छरिएको हो। हेर्नुहोस् है। अनि म तपाईँलाई के बताउन चाहन्छु, यदि शैतानले परमेश्वरको वचन आउनबाट रोकेन, हेर्नुहोस् है, वचनलाई रोकेन, if devil cannot stop the seed of the word and the sower of the seed, यदि शैतानले परमेश्वरको वचनको बिजनलाई रोकेन र त्यो वचनलाई छर्ने मान्छेलाई रोकेन भने नि उसको अल्टिमेट गोल चाहिँ के हुँदछ, जहाँ वचन आएर रोपिनु पर्ने त्यही रोपिने ग्राउन्डलाई, हृदयलाई के बनाइदिँदछ, ढुङ्गेनी बनाइदिँदछ। अनि ढुङ्गेनी कहिले हुँदछ थाहा छ तपाईँलाई? जब तपाईँले अरूले तपाईँको विरोध गर्दछ। 2 हप्ता भयो धेरै फेसबुकमा, युट्युबमा, विभिन्न सामाजिक सञ्जालमा हाम्रो विरोध भएर गयो। अनि म यो वचन प्रिपेयर गर्दै थिएँ, मैले भन्दै थिएँ प्रभुलाई, प्रभु अचानक कहीँबाट नसोचेको कुरो चाहिँ नि टुप्लुक्क देखा पर्यो भन्दै गर्दाखेरि चाहिँ प्रभुलाई थाहा छ नि, कुनै पनि वचन चाहिँ पुलपिटबाट प्रचारिनुभन्दा अगाडि ऊ त्यो त टेस्टेड हुन्छ नि त त्यो वचन त। अनि यहाँ के हुँदैछ भने नि परमेश्वरको वचन त आउँदैछ, वचनमा प्रब्लम छैन, छर्नेमा पनि प्रब्लम छैन, तर अल्टिमेट उसले के गर्दछ, त्यहाँ नि जहाँ गएर तपाईँको हृदयमा रोपिनुभन्दा अगाडि चाहिँ नि तपाईँले रिपल्स भनेको सुन्नुभएको छ, त्यो इको साउन्ड हुँदछ नि, उताबाट ठोकिएर यता ब्याक आउँदछ। परमेश्वरको वचन त तपाईँको हृदयमा जाँदैछ, यो पुलपिटबाट प्रभुको दासहरूबाट जाँदैछ, विभिन्न छर्ने व्यक्तिहरूकोबाट जाँदैछ, तर के हुँदैछ, ढुङ्गेनी जमिनबाट ठोकिँदै यता आउँदैछ, यतै आउँदैछ। अनि ऊ तल बसेर परमेश्वरको वचनले किन काम गरेको छैन, वचनमा समस्या छैन, छर्ने व्यक्तिमा पनि समस्या छैन। तर सबैले यस्तो हृदयमा हात राख्नुहोस् न, समस्या यहाँ छ भन्नुहोस् न। सबैले भन्छ समस्या कहाँ छ अरे? हृदयमा छ। सबैले भन्छ कहाँ छ अरे? हृदयमा छ। मैले यो हप्ता हन्नाको बारेमा अलिकति अध्ययन गर्दै थिएँ। हेर्नुहोस् है, हन्नाको श्रीमानकोबाट निस्केको बिजनमा कुनै प्रब्लम थिएन। हन्नाको श्रीमानको शरीरमा भएको बिजनकोमा कुनै प्रब्लम थिएन। त्यो बिजनले चाहिँ नि उसको सौताबाट गर्भ के भइरहेको छ? सन्तान आइरहेको छ। सिडमा प्रब्लम थिएन, तर केमा प्रब्लम छ? गर्भ जो जमिन हो त्यो जमिनमा चाहिँ के गर्दैछ? शैतानले नि बाँझो बनाइदिँदैछ। अनि जब पनि विश्वासीलाई नि परमेश्वरको वचनलाई नि रोक्न सक्दैन, रोक्न सक्दैन नि। परमेश्वरको वचनलाई शैतानले रोक्न सक्दैन। आमेन भन्नुहोस् न। अनि मोरओभर म भन्नु तपाईँलाई, बिउ छर्ने उखानमा हेर्नुहोस्, चारवटै जमिनमा नि परमेश्वरको वचन छोर्नबाट पनि नि शैतानले रोक्न सकेको छैन। तर के चाहिँ गर्दैछ? परमेश्वरको वचन छर्दैछ, तर अल्टिमेट उमार्ने फ्याक्टर त नि परमेश्वरको वचन होइन नि त। उमार्ने फ्याक्टर के कुरोले निर्धारण गर्दछ फसल ल्याउनका लागि भने त्यो बिजनले होइन, छर्नेले पनि होइन, त्यो चाहिँ केले हो? जमिनले हो। अनि यो चारवटा जमिनमा तपाईँले हेर्नुभयो भने एउटा जमिनमा मात्र के भएको छ? फसल आएको छ। शैतानले जब पनि तपाईँको म परमेश्वरको वचन आउन रोक्न सक्दैन, अनि म छर्ने व्यक्तिलाई पनि उसले अड्काउन सक्दैन, स्टप गर्न सक्दैन। उसले के गर्न सक्छ? तपाईँको हृदयलाई ढुङ्गेनी बनाइदिन्छ। आज म यसो विचार गर्छु, पहिला पहिलाको भन्दा ज्यादा हृदय ढुङ्गेनी भएको छ। यत्रो कुरोले यस्तो मन दुख्छ उनीहरूलाई, त्यो हृदय चोट परेको हृदय निको हुनभन्दा गएर कहाँ गयो पोस्ट गर्दछ? फेसबुकमा पोस्ट गर्दछ। ऊ त हिलिङ हुनुपर्ने, ऊ त पोस्ट गर्ने व्यक्ति ठाउँमा पुग्नुपर्ने होइन। किनभने अल्टिमेटली जब परमेश्वरको वचन तपाईँको हृदयमा आउँदै गर्दाखेरि नि तपाईँको हृदय चाहिँ नि परमेश्वरले नि मलिलो भेटाउन पर्दछ। आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। अनि म तपाईँलाई सोध्न चाहन्छु, के परमेश्वरको वचन तपाईँकोमा आउँदै गर्दा तपाईँको हृदयलाई ढुङ्गेनी देख्दैछ कि, या त्यो वापस आउँदैछ कि, या परमेश्वरको वचन चाहिँ तपाईँको हृदयमा रोपिएर 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउँदैछ? बुढाबुढीको झगडा होस्, आफ्नो आफन्तको बिचमा मनमुटाव होस्, या कामबाट टु मच प्रेसर होस्, तपाईँलाई कसैले हेपेको होस्, कसैले धोका दिएको होस्, या कसैले तपाईँलाई चोट पारेको होस्, अल्टिमेट ती सबै कुराबाट शैतानको सबैभन्दा ठुलो हतियार के हो? यो हृदयलाई ढुङ्गेनी बनाउँदछ। त्यही भएर हृदय जब कठोर बन्दछ नि प्रिय, यीशुले के भन्नुभयो? तिनीहरूले सुन्नु सक्दैन। वचन भएको भए पो सुन्नु सक्छ त। वचन त ठोकिँदै आउँदैछ, ठोकिँदै आउँदैछ, ठोकिँदै आउँदैछ। म के कोही कोही म धेरै पटक के भन्ने छु, हृदय यस्तो जग्गा हो, परमेश्वरको वचन आएर रोपिने जग्गा हो। तर यो हृदयमा नि शैतानले ढुङ्गेनी बनाउन सक्यो भने नि जस्तो सुकै यहाँ उभिएर नि एक मिनट प्रार्थना गर्दाखेरि चाहिँ नि मान्छे चाहिँ नि क्यान्सर रोगी, बिराम, सबै बिराम, अभिषेक त्यो वरदान भएको मान्छेले पनि यहाँ आएर प्रचार गर्यो भने नि त्यो वचनले केही पनि काम गर्दैन। किन थाहा छ? किनभने त्यो हृदय चाहिँ नि ढुङ्गेनी भएको छ। आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, यदि हृदय ढुङ्गेनी भएको छ भने नि कौशिला हाम्रो परिवार हामी चर्च आउनुभन्दा अगाडि नि गल्ती गरेका छैन होला, केही पनि भुल भएको छैन होला, सबैलाई के भन्छु, सरी छोरा, सरी छोरी, सरी, प्रभुलाई पनि सरी, किनभने म यहाँ आउँदै गर्दा परमेश्वरको वचन आउँदैछ। तपाईँ सरी भन्नु सक्छ तपाईँले? जुन दिन तपाईँलाई सरी भन्नको लागि गाह्रो पर्छ नि, त्यो दिन तपाईँको हृदय कठोर भएको छ भने त्यो साइन हो, साइन हो।
किनभने नि फर्किन सक्छ जब मान्छेको हृदय नि नरम छ भने। यस कारणले गर्दा शैतानले नि के गर्दैछ भने नि आजको दिनमा नि वचनलाई रोक्न सकेको छैन, तर ऊ के को पछि लाग्दैछ? जहाँ आएर वचन रोपिने हो नि त्यसको पछाडि लागेको छ। हेर्नुहोस् है, जहाँ वचन रोपिने हो त्यसको पछाडि चाहिँ शैतान लागेको छ। यस कारणले गर्दा म तपाईँलाई के उत्साह गर्न चाहँदछु भने तपाईँले नि परमेश्वरको वचन आउनभन्दा अगाडि नै यो हृदयलाई नि मलिलो सफ्ट बनाउनुहोस्। परमेश्वरको वचन आउँदै गर्दाखेरि नि यो दायाँ बायाँको लागि होइन, यो मेरो लागि। सबैले भन्छ मेरो लागिलाई हो, यो सबैले भन्छ मेरो लागिलाई हो। अब यहाँ के गर्दैछ भने नि शैतानले के गर्दैछ भने परमेश्वरको वचनलाई उसको हृदयमा रोपिनको लागिलाई उसले के गरेको छैन, स्टप गर्न सकेको छैन। तर उसले के गर्दैछ, यो हृदयलाई नि के गर्दा गरिदिँदैछ, दूषित बनाउँदैछ। म कोही कोही बेला एउटा के अरे उदाहरण दिन्थेँ। म टिमाईबाट हुँ, अनि टिमाई चाहिँ अलमोस्ट अल नै के हो भने ढुङ्गेनी जमिन हो। अनि टिमाईमा अरू क्याम्पकोले जस्तो सागसब्जी फलाएर खाँदैन थियो, हाम्रो हुँदै हुँदैन थियो। हामी त कि इन्डिया कि ताप्लेजुङ कि के अरे इलामबाट ल्याएको खानेकुरा खान पर्थ्यो हामीले। हेर्नुहोस् है, तर हाम्रो म बसेकोदेखि अलिकति परतिर त्यो गाउँलेहरू आएर, त्यो बस्तीको मान्छेहरू आएर उनीहरूले नि त्यो खोलाको किनारमा जग्गा बनायो, जमिन बनायो, अनि उनीहरूले गरा बनायो, उनीहरूले ल्यान्ड तयारी पार्यो। पहिलोचोटि उनीहरूले धान रोप्यो, अनि उनीहरूले धान फलाउन सकेन। उनीहरूले त्यो धानै फलाउन सकेन, किनभने त्यहाँ टु मच अफ, त्यहाँ माटोभन्दा ज्यादा ढुङ्गा थियो। तर सबैले भन्छ तर भन्नुहोस् त, त्यो दिन केही त्यो वर्ष केही फलेन, उनीहरूको मेहनत परिश्रम सबै धुलोमा गयो। तर अर्को चाहिँ नि त अलिअलि भएको त्यो सबै धानहरू काट्यो, अनि अर्को वर्ष चाहिँ परिवार लागेर के गर्यो, उनीहरूले त्यो जमिनबाट माटोबाट ढुङ्गा छुट्यायो छुट्यायो छुट्यायो। अनि उनीहरूले अर्को वर्ष के गर्यो, फेरि उनीहरूले धान लगायो। पहिलाको वर्षभन्दा अलिक राम्रो भयो फेरि। तर उनीहरूले के गर्यो, अर्को वर्ष धान काटिसकेको बादमा उनीहरूले के गर्यो, फेरि परिवारै लागेर उनीहरूले और धेरै के छुट्यायो, ढुङ्गा र माटो, ढुङ्गा र माटो छुट्याएको छुट्याइ छुट्याइ, माटो ढुङ्गा छुट्याएको छुट्याइ छुट्याएको छुट्याइ गर्यो। तपाईँलाई म भनौँ, पहिलो वर्ष त उनीहरूले ढुङ्गा बेचेर पैसा कमाए, धान त कमाएन उनीहरूले। हेर्नुहोस् है, उनीहरूले त्यो माटोबाट ढुङ्गा छुट्यायो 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 छुट्यायो। अनि एक दिन के भयो थाहा छ, अर्को जस्तो मलिलो भूमिमा के अरे धान फल्थ्यो नि, एक दिन उनीहरूले त्यो ढुङ्गा छुट्याएर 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 के गर्यो, उनीहरूले त्यही ढुङ्गेनी हृदयलाई जमिनलाई के बनायो, मलिलो जमिन बनायो। अनि आज शैतानले तपाईँलाई के गर्दैछ, आफ्नो आफन्तको झगडा, बुढाबुढीको अमेलपनाले, ओ अगुवा, म कतिजना हाम्रो चर्चमा मात्रै होला मलाई लाग्दछ त्यो के अरे अमिलोपन नभएको। म जति पनि जान्छु नि, कति विश्वासीहरूकोमा देख्छु म अमिलोपन देख्छु, पास्टरप्रतिको विरोधलाई देख्दछु। जब हृदयमा अमिलो छ, हृदय कठोर छ भने नि याद गर्नुहोस् है प्रिय, त्यो हृदय पहिला निको पार्न पर्छ, हृदयको ढुङ्गेनीलाई हटाउन पर्दछ, अनि मात्रै परमेश्वरको आत्माले, वचनले, अभिषेकले काम गर्दछ। आमेन। सबैले भन्नु न आमेन। त्यो मान्छेहरूले के गर्यो, ढुङ्गा हटायो। They segregate all the stone from the soil. उनीहरूले छुट्यायो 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 नि औरो जस्तै नि फलदायक यिनीहरू भयो। अनि आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक महिना, प्रत्येक वर्ष नि यो हृदयबाट नि ढुङ्गेनी पदार्थलाई, कठोरतालाई बाहिर निकाल्नुहोस्। सबैले भन्छ किन भन्नुहोस् त? किनभने परमेश्वरको वचन चाहिँ कहिले पनि ढुङ्गेनी जमिनमा फल्दैन, कहिले पनि। Never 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 never. अब यहाँ तपाईँले के देख्दै हुनुहुन्छ भने नि, अब परमेश्वरले पनि हृदय मलिलो बनाइदिनु भएन। यो बिउ छर्ने उखानको चारवटा जमिनमा हेर्नुहोस्, बिउ छर्नेले के मात्रै छर्यो?
बिजन मात्रै छर्यो। तर यो बिउ छर्ने उखानमा चारवटा जमिनमा नि एउटा बाटोमा छरिएको बिजन, एउटा ढुङ्गिनी जमिनमा छरिएको बिजन, एउटा चाहिँ केमा छ काँडा जमिनमा छरिएको बिजन, र अर्को चाहिँ मलिलो जमिनमा छरिएको बिजन। तर यो चारवटा जमिनमा पनि तीनवटा जमिनमा नि फल नै फलेन। त्यो किसानको त्यो बिजन, त्यो मेहनत, परिश्रम सबै व्यर्थ भयो प्रिय। यसै कारणले गर्दाखेरि नि बाइबलमा एउटा साह्रो राम्रो शब्द राजा सोलोमनले लेखेका छन्, सबैभन्दा धेरै आफ्नो हृदयलाई सुरक्षित राख। उसले भनेन पैसालाई सुरक्षित, पैसा कमाउन सक्छ मान्छेले, हेर्नुहोस् है, गएको इज्जत पनि मान्छेले कमाउन सक्छ, हेर्नुहोस् है, उसको वेल्थ चाहिँ नि उसले गेन गर्न सक्छ, उसको प्रेस्टिज, उसको जीवनमा कुनै पनि कुरो चाहिँ नि उसले रेस्टोर गर्न सक्छ। तर सबैले भन्छ तर भन्नुहोस् त, आउनुहोस् त हामी यो पदलाई पढाउँदा हितोपदेश 4:23 यहाँ सोलोमन राजाले के भन्दैछ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। सबैले मसँग भन्नु त राख, सबैले भन्नु त राख। किन राख भनेको छ बाइबलले? Why God is saying guard your heart, protect your heart? उसले किन भनेन अभिषेकलाई सुरक्षा गर? उसले किन भनेन बुद्धिलाई, ज्ञानलाई, राजाको ओहदालाई सुरक्षा राख किन भनेन? किनभने त्यो चाहिँ नि परमेश्वरले कुनै पनि जग्गामा कुनै पनि समय फर्काउनु हुँदछ। अनि तपाईँले सोलोमनको यो पद, यो प्रेरणालाई हेर्नुभयो, यो पदलाई हेर्नुभयो भने नि उसले के भन्दैछ, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। सबैले मसँग भन्नु न आमेन। किन? सबैले भन्दा किन भन्नुहोस् त? किनभने त्यो सारा जीवनको मूल हो। इङ्ग्लिसले के भन्दछ? It is the source, it is the spring, it spring the lives of the river. यहाँबाट चाहिँ जीवनको खोलाहरू निस्किनेछ। हृदय चाहिँ नि अरूको लागि आशिष बोल्ने ठाउँ हो। होला तपाईँलाई चोट पार्दैछ, होला तपाईँलाई विरोध गर्दैछ, होला तपाईँको विरोधमा मान्छे उठ्दैछ, तर यो हृदय चाहिँ यस्तो जग्गा हो। परमेश्वरको वचनले के भन्दैछ? हृदयलाई सुरक्षित राख। आमेन। सबैले भन्नु न आमेन। अमेरिकामा सबैभन्दा सुरक्षित व्यक्ति को हो थाहा छ? सबैभन्दा प्रोटेक्टेड व्यक्ति को हो थाहा छ? अमेरिकाको राष्ट्रपति। यति सुरक्षा दिँदछ नि उसलाई। अनि मैले एक दिन रिसर्च गर्दै थिएँ, अमेरिकाको राष्ट्रपतिलाई किन यति सुरक्षा दिनु? हाम्रो त उतातिरको त बाटोमा लेखेर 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 कुद्दै गरेको हुन्छ, यहाँको राष्ट्रपतिलाई चाहिँ किन त्यस्तो खतरा सुरक्षा दिनु? अनि मैले रिसर्च गर्दै गर्दाखेरि नि उनीहरूको एउटा कुरो चाहिँ के रहेछ भने नि, उनीहरूले सुरक्षा दिएको चाहिँ त्यो राष्ट्रपतिलाई कसले किडन्याप गर्यो भने नि रकेट कहाँ छ, मिसाइल कहाँ छ, अब कुन चाहिँ देशलाई आक्रमण गर्न आँटेको छ अमेरिकाले, उनीहरूको इकोनोमिक स्ट्राटेजी के हो, त्यो सबैको ज्ञान चाहिँ कसकोमा हुँदछ? राष्ट्रपतिकोमा हुँदछ। ऊ चाहिँ सोर्स हो व्हाइट हाउसबाट अमेरिकालाई चलाउनका लागि, कसरी चलाउन, कसरी निर्णय गर्न, कसरी उयो गर्न, उनीहरूलाई सुरक्षा दिएर राख्दछ। अनि यहाँ बाइबलले के भन्दछ? हृदय पनि व्हाइट हाउसको प्रेसिडेन्ट भन्दा पावरफुल हो। अनि उसले के भन्दैछ भने हृदयलाई सुरक्षित राख। किन? सबैले भन्छ किन भन्नुहोस् त? किनभने यहाँ बाइबलले के भन्दैछ, यो चाहिँ जीवनको सारा सारा जीवनको के हो? मूल। सबैले भन्छ मूल भन्नुहोस् त। मलाई थाहा छैन तपाईँ के अरे बेलडाङ्गीबाट हुनुहुन्छ भने कुन चाहिँ खोला थियो? रतुवा। खुद्नाबारीमा टाङटिङ, हाम्रो टिमाईमा टिमाई खोला थियो। हेर्नुहोस् है। अनि बर्खामा के हुन्थ्यो भने नि सबै धुलै धुलो, माटै माटो भएको पानी आउँथ्यो। अब त्यो माटै माटो भएको पानीलाई नि हामी केही कुरोले शुद्ध गर्न सक्दैन थियो। किन? किनभने त्यो माटै माटो चाहिँ कहाँबाट मिसेर आएको? मूलबाट मिसेर आएको। यहाँ तल हामीले केही गर्न सक्दैन, फिल्टर लगाउँ, के अरे डिसालिनेसन प्रोसेस लगाउँ, केही गरेर पनि हामी के गर्न सक्दैन थियो, त्यसलाई शुद्ध बनाउन सक्दैन थियो। किनभने प्रब्लम चाहिँ कहाँ छ? मूलमा छ। हेर्नुहोस् है। अनि बाइबलले पनि के भनेको छ? हृदय चाहिँ मूल हो।
यो अदृश्य भाग हो, तर परमेश्वरले काम गर्नु चाहिँ नि पहिला तपाईँको शिरबाट गर्नुहुन्न, तपाईँको हृदयबाट गर्नुहुँदछ। त्यही भएर बाइबलमा के अरे दाउदलाई परमेश्वरले के भन्नुभयो? मेरो हृदयको व्यक्ति। जब मान्छेको हृदय ठिक हुँदछ नि, परमेश्वरले त्यो व्यक्तिलाई ठिक देख्नुहुँदछ। आमेन, हालेलुया। होला उसलाई साह्रो पर्दैछ, होला उसलाई ऊ विरोधको माझबाट जाँदैछ, तर उसले आफ्नो हृदयलाई चोट पुग्न दिएन, उसले आफ्नो हृदयलाई नै घायल हुन दिएन, उसलाई आफ्नो हृदयलाई तितो हुन दिएन, आफ्नो हृदयलाई नै अन्धकारले भरिन दिएन भने नि परमेश्वरले त्यही मूलबाट नि तपाईँ अरूको लागि आशिषको कारण बनिँदछ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। कतिजनाले मलाई भन्छ म प्रभुबाट चलाइन चाहन्छु, तर भाइ तिम्रो चर्चमा दुश्मन कतिजना छ भने मैले गन्नु हो भने चाहिँ 10 जना चाहिँ छ। हेर्नुहोस् है, तपाईँलाई कतिजना यो चर्चमा मान्छे मन पर्दैन भन्यो भने गन्नु हो भने चाहिँ नि 15 जना चाहिँ पुग्छ होला। हेर्नुहोस् है, ए त्यो त मेरो आफ्नो आफन्तको त कुरै छैन, त्यसलाई जोड्नु हो भने त फेरि 50 काटिन्छ होला। सबैले भन्छ तर भन्नुहोस् त, किनभने यो मूलबाट चाहिँ नि तपाईँको मूल चाहिँ तितो छ भने नि तपाईँ अरूको लागि आशिषको कारण बन्ने नै सक्दैन। मैले पहिला पनि उदाहरण दिएको, काउन्ट गर्नुहोस् ल। 1, यो के हो? यो के हो? स्प्रे होइन नि यो, अबै हेभी ड्युटी। एक घुट्की चाहिँ खायो भने नि साथीको आज भोलि भरै भन्दै जीवन यहाँ के हुन्छ अरे? अस्ताउँछ। सबैले गर्नु त, 1 2 3 4, सबैले भन्दा 5। त्यति त्यहाँभन्दा उपरान्त जानु पनि पर्दैन। अब खाना है यहाँ। विकास भाइ खाने, विक्रम खाने, ज्ञान अङ्कल खानुहुन्छ, गइन्छ त माथि। आशिका खाने, कसैकोमा त्यस्तो अभिषेक छ? लु हाम्रोमा एकजना अभिषेक त छ, तर त्यो अभिषेक भनेको होइन। यो केमिकल, यो बिखालु कुरोलाई हटाउने कसैकोमा छ? हाम्रो लोक भाइ खानुहुने? नखाने। कसैकोमा आँट छ? लु आउनु। किन सबैले किन नखाने? यो के भएको छ? बिखालु भएको छ, केमिकल युक्त भएको छ। अब यसलाई खानु चाहिँ के हो? ऊ मर्नु हो। अनि परमेश्वरलाई पनि के थाहा छ? थाहा छ तपाईँको हृदय चाहिँ नि जीवनको मूल हो, अनि यसमा अरूको लागि रिस, राग, ढुङ्गेनी हृदय, लालसा, पाप, विरोध, खेदो, निन्दा, तितोपन, अरूलाई क्षमा नदिने कुरो भएर त्यो हृदय चाहिँ नि एकदम बिखालु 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 भएको छ। अनि तपाईँ भन्नुहुँदछ यीशुको नाममा प्रभु मलाई अरूको लागि आशिषको कारण बनाउनुहोस्। अनि जब तपाईँ अरूको लागि आशिषको कारण भन्दा पुै भागिरहेको हुन्छ तपाईँदेखि त, पुै के को यो मान्छेको छेउमा त जानु हुँदैन है, जानु हुँदैन। त्यही भएर नि सोलोमनले के भन्दैछ थाहा छ? परमेश्वरको वचनले हामीलाई उत्साह गर्दैछ, सबैभन्दा धेरै सुरक्षा चाहिँ के को गर्नु अरे? अनुहारको होइन। म पनि अब 40 वर्ष पुग्न आँटेँ, त्यति क्रिमको ध्यान नदिने मान्छेले पनि ध्यान दिनु पर्दो रहेछ हौ 40 लाग्दा त। हेर्नुहोस् है, यो होइन सुरक्षा गर्नुपर्ने, बाइसेप 8 प्याक्स यो होइन, गर्नुपर्छ त्यो यीशुको नाममा गर्नुपर्छ भन्नुहोस् त। तर सबैभन्दा हृदय चाहिँ नि यति सुरक्षित हुनु पर्यो। आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। उयो मेरो पानी दिउँ, पानी दिउँ। यो शुद्ध छ, यो चाहिँ विषादी युक्त छ। अब के गर्छु म? कसैलाई मात्रै बुझ्दै हुनुहुन्छ, यो मलाई पानी खाने ब्रेक चाहिएको थियो। तपाईँ कसैको लागि आशिष बनिने अभिषेकभन्दा पनि ज्यादा नि आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस्। किनभने यहाँ सोलोमनले के भन्दैछ? सबैभन्दा धेरै सुरक्षित राख्नुपर्ने चाहिँ नि हाम्रो हृदय हो।
मलाई कतिजनाले विरोध गर्छ। म एउटा फेसबुकको पोस्ट लेख्ने हो भने नि म उनीहरूको जीवनलाई चाहिँ उल्टाइदिन सक्छु, तर म लेख्दिनँ। किन थाहा छ? किनभने शैतान चाहिँ नि वचन परमेश्वरको आउँदै गर्दाखेरि नि यो हृदयलाई ढुङ्गेनी बनाउनु खोज्दैछ। अनि हामी पनि के गर्दैछ, यो त मेरो त बाउ आमादेखि आएको उत्तराधिकार हो, यो त पैतृक सम्पत्ति हो भनेर हृदयलाई शैतानलाई एट्याक गर्न दिएको दिएकै दिएको दिएकै दिएको दिएकै। शैतान त्यही त चाहन्छ नि तपाईँलाई। उसले के गर्दैन थाहा छ? यहाँ हेर्नुहोस् है, उसले के गर्दैन भने नि, उसले नि यो बोतलमा एट्याक गर्दैन, हातमा एट्याक गर्दैन, उसले शिरमा एट्याक गर्दैन। उसले कहाँ एट्याक गर्छ? डाइरेक्ट मूलमा, डाइरेक्ट मूलमा। मूल चाहिँ के हो? सबैले भन्दा मेरो हृदय हो भन्नुहोस् त। अब यो हृदयमा चाहिँ नि एट्याक गरिसकेको बादमा त नि तपाईँले यहाँ आएर यीशुको नाममा रियास थोलो बासे in the name of Jesus जति नै प्रार्थना गर्नुहोस् न, यो थोकबाट खाएको कुरो चाहिँ कोही पनि जीवित रहँदैन, जीवित रहँदैन, मर्छ। तितोपन बोकेको मान्छेलाई नि परमेश्वरले अरूको लागि आशिषको कारण बनाउनै हुन्न। मैले आज बिहान मात्रै सोच्दै थिएँ, बाइबलमा नि, इन्टायर बाइबलमा नि कसैले रिभेन्स लिएर नि, बदला लिएर कसैलाई पनि परमेश्वरले आशिष दिएको रहेन रहेछ। No one is used by God and blessed by God. जसले नि अरूलाई नि, त्यसले नि ढुङ्गा हान्यो, म पनि दुईवटा हान्छु, त्यसले मलाई विरोध गर्यो, म पनि अरूलाई हायर गरेर भए पनि विरोध गर्छु भन्यो भने नि इन्टायर बाइबलमा परमेश्वरले के दिनु भएको रहेन रहेछ? आशिष दिनुभएको रहेन रहेछ। आज याद गर्नुहोस्, आज याद गर्नुहोस्, तपाईँको हृदय नि एकदम बिखालो हुँदैछ कि, बिखालो हुँदैछ कि? तपाईँ चाहनुहुन्छ अरूले आशिषको कारण हो भने नि यो हृदयलाई चाहिँ नि अघि मैले के भने त्यो गाउँलेले जस्तै नि के गर्नुहोस्, ढुङ्गेनी पदार्थलाई हटाइदिनुहोस्। अब हृदय चाहिँ कहिले कठोर हुन्छ? एक नम्बरमा तपाईँले लेख्नु सक्नुहुन्छ घमण्ड, प्राइड। बेस्ट इक्जाम्पल को? फारो राजा परमेश्वरको अगाडि झुक्न चाहेन। अनि मैले तपाईँलाई केही समय अगाडि भनेको थिएँ, जो झुक्न चाहँदैन नि परमेश्वरलाई झुकाउन आउँछ त्यो व्यक्तिलाई। जो नम्र हुन चाहँदैन नि परमेश्वरले नम्र बनाउनका लागि नि उहाँलाई के अरे चाबी थाहा छ। He knows how to make a individual humble. तर म तपाईँलाई के बताउनु, परमेश्वरले नम्र बनाउनभन्दा अगाडि नै हामी आफै नम्र हौँ। किन थाहा छ? परमेश्वरले नम्र बनाउँदाखेरि नि त्यो मान्छेलाई नि पेलेर लानुहुन्छ हौ प्रिय, पेलेर लानुहुन्छ। तपाईँले के देख्नुहुँदैछ? फारो राजा नि यति घमण्डी, pride, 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 pride. घमण्डले नि मान्छेको हृदयलाई कठोर बनाउँछ प्रिय। म तपाईँलाई पद दिन्छु नि, आउनुहोस् त ड्यानियल 5 अध्यायमा जाउँ त हामी। ड्यानियल 5 अध्यायमा नि यहाँ चाहिँ नि नबुकदनेजर राजा मरिसक्यो, उसको छोराले पार्टी दिँदै गर्दाखेरि एउटा त्यो पार्टीको माहौलमा भित्तामा एउटा हात देख्दछ, ऊ बेचैन हुँदछ, कसैले त्यसको अर्थ खोल्न सक्दैन। अनि ड्यानियललाई कसैले के अरे राजाले बोलाउँदछ, नबुकदनेजर राजाको छोराले बोलाउँदछ, अनि उसले ड्यानियलले नबुकदनेजर राजाको छोरालाई भनेको कुरा हो यो। यहाँ हेर्नुहोस् है, हे महाराजा, सर्वोच्च परमेश्वरले हजुरको पिता नबुकदनेजरलाई स्वाधीन राज्य र महानता र महिमा र गौरव दिनुभयो। सबैले मसँग भन्नु न आमेन। यता हेर्नुहोस् सबैले, तपाईँकोमा पैसा कमाउने सामर्थ्य होला, बुद्धि होला, ज्ञान होला, सुन्दरता होला, हाइट होला, संसारले दिने कुनै पनि तह तब्का होला, मकुट होला, कुनै पनि पढाइ डिग्री होला, कुनै पनि तपाईँकोमा नि गौरव छ होला, त्यो महिमा छ होला, त्यो गौरव छ होला, त्यो स्वाधीनता छ होला। तर याद गर्नुहोस् है, त्यो अन्य जाति राजा नबुकदनेजरलाई त्यो महिमा दिने पनि को रहेछ? सबैले भन्नु त, परमेश्वर हुनुहुँदो रहेछ। आमेन। परमेश्वरले दिनुभयो। अनि मलाई लाग्दछ हामीलाई पनि परमेश्वरले दिनुभएको छ, त्यो महिमा दिनुभएको छ, त्यो गौरव दिनुभएको छ, त्यो आशिष दिनुभएको छ, त्यो एबिलिटी दिनुभएको छ, धन सम्पत्ति दिनुभएको छ। तर सबैले भन्नु त, तर भन्नुहोस् त, कुनै पनि कुरोले तपाईँलाई घमण्डी नबनाओस्, किनभने घमण्डले चाहिँ नि तपाईँको हृदयलाई कठोर बनाउँदछ। नेक्स्ट स्लाइडमा जाउँ त हामी। 5 अध्यायको 18देखि 20सम्म हामी पढ्दैछ। उहाँले उनलाई उच्च स्थान दिनुभएको थियो। ड्यानियलले नबुकदनेजर राजाको छोरालाई नबुकदनेजर राजाको बारेमा भन्दैछ है यहाँ। उहाँले भनेको परमेश्वरले उनलाई उच्च स्थान दिनुभएकोले प्रत्येक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उनको डर र भय मान्थे। परमेश्वरले यो लेभलमा नबुकदनेजर राजालाई पुर्याउनु भएको थियो। तर सबैले भन्छ, तर भन्नुहोस् त, यो राजा कस्तो रहेछ थाहा छ? राजाले जसको प्राण लिन चाहन्थे लिन्थे, जसलाई बाँकी राख्न चाहन्थे राख्थे, जसलाई पदोन्नति गर्न चाहन्थे पदोन्नति गर्थे, जसलाई होच्याउन चाहन्थे होच्याउँथे। परमेश्वरले नि उसलाई आशिष दिएर कहाँ पुर्याउनु भएको छ? यो लेभलमा। यस्तो महिमा दिनुभयो नि, त्यो किसिमको महिमा र त्यो गौरव चाहिँ नि धेरै कम राजाहरूले प्राप्त गरेको छ। त्यो लेभलको महिमा दिनुभएको छ। अनि म तपाईँलाई भनौँ, जति नै परमेश्वरले तपाईँलाई महिमित पार्नु भएको होस्, जति नै आशिष दिनुभएको होस्, जति नै ब्याङ्क ब्यालेन्स किन नहोस्, जति नै हुबी खुबी बुद्धि ज्ञान बिजनेस चर्च बढेर किन नगएको होस्, परिवार बढेर आशिषितमा चुर्लमै किन नडुब्नु भएको होस्, नबुकदनेजर राजाले जस्तो गल्ती कहिले पनि नगर्नुहोस्। नबुकदनेजर राजाले के गरे? उसलाई परमेश्वरले त्यो आशिष दिनुभयो, त्यो उचाइ दिनुभयो, त्यो शक्तिशाली बनाउनु भयो। तर 20 पद पढौँ त हामी, या तपाईँको स्लाइडमा देख्नुहुँदैछ, पढौँ त हामी। तर जब उनको हृदय घमण्डले हट्टी र कठोर भयो, उनलाई राजगद्दीबाट हटाइयो। त्यही भएर म के भन्दैछु, परमेश्वरलाई हटाउन आउँछ, आउँछ प्रिय। तपाईँलाई नि झुकाउन पनि आउँछ परमेश्वरलाई। God knows how to humble you. God knows very well. नबुकदनेजर राजाले के भन्नु हो, यत्रो नाक बनाएर नि, यो त मेरो कारणले हो। 3 र 4 पढ्नुहोस् न तपाईँले, 3 र 4। यो त यस्तो बेबुलोनको महिमालाई देख्दै गर्दा यो त मेरो कारणले हो। तर इनफ्याक्ट उसको महिमाको कारणले होइन, परमेश्वरको आशिषले हो। आमेन। सबैले भन्नु आमेन। अनि यहाँ बाइबलले के भनेको छ? तर जब उनको हृदय घमण्डले, सबैले भन्दा घमण्ड भन्नुहोस् त, सबैले भन्दा घमण्ड, घमण्डले चाहिँ नि तपाईँको हृदयलाई नि के गर्छ थाहा छ? कठोर बनाउँछ, कठोर बनाउँछ। मेरो प्रार्थना हो, हाम्रो परिवारको प्रार्थना हो, प्रभु तपाईँले हामीलाई यो लेभलमा त के हेर, योभन्दा आकाशको लेभलमा पुर्याउनु भयो, आकाश सियाउनु भयो भने पनि, स्काई रकेटेड गराउनु भयो भने पनि नि प्रभु हामी नम्र बनिन सकौँ। सबैले भन्दा म घमण्डी हुने छैन। घमण्डले के गर्छ थाहा छ? तपाईँको हृदयलाई कठोर बनाउँछ। And the devil is after your heart. तपाईँको हृदयको विरोधमा, तपाईँको हृदयलाई नि कसरी डिफाइल गर्नुपर्ने, कसरी दूषित बनाउन पर्ने, उसले विभिन्न चुक्लीबाजी लगाउँदैछ। यदि तपाईँमा घमण्ड आउँदैछ भने नि म तपाईँलाई उत्साह गर्न चाहन्छु। मैले मेरो जीवनमा नि सिकेको कुरो चाहिँ नि, जति नम्र हुन्छ नि मान्छे, परमेश्वरलाई मनपर्ने व्यक्ति हुन्छ त्यो व्यक्ति। तपाईँलाई नम्रता भन्ने बित्तिकै तपाईँलाई के लाग्दछ? यो चाहिँ वान टाइम इभेन्ट हो। तर बाइबलले के भन्छ? नम्रतालाई चाहिँ नि बाइबलले केसँग तुलना गरेको छ थाहा छ? वस्त्रसँग। जुन दिन तपाईँ घमण्ड हुँदछ नि, तपाईँले नि नम्रताको वस्त्र साइडमा लगाउनु भयो, तपाईँलाई परमेश्वरले हेरौँ हेरौँ चाहिँ किन लगाएको? यो धनी भएर पनि, यो पढेर पनि, सबैभन्दा धेरै जागिर के अरे कमाउने भएर पनि यसलाई नम्र देख्दछु म। आमेन, हालेलुया। हामी हुनपर्छ नम्र। किन नम्र भएन भने र घमण्डी भयो भने चाहिँ नि बाइबलले के भन्छ, जब उनको हृदय घमण्डले हट्टी र कठोर भए उनलाई राजगद्दीबाट हटाइयो। मुमेन्ट तपाईँ घमण्ड गर्न थाल्नुहुँदछ, मुमेन्ट तपाईँको हृदय कठोर बनाउन थाल्नुहुँदछ नि, परमेश्वरले त्यो व्यक्तिलाई त्यो ओहदामा राख्नै हुन्न। किन थाहा छ? किनभने घमण्डी मान्छेले चाहिँ नि यहाँबाट घमण्डको बिजन छर्दै गर्दाखेरि के हुँदछ, यदि म घमण्डी भयो भने नि प्रिय, परमेश्वरले यो पुलपिटबाट, यो पास्टरको ओहदाबाट निकाल्न कति बेर पनि लाग्दैन। किनभने परमेश्वरले अर्को व्यक्तिलाई पनि प्रयोग गर्न सक्नुहुँदछ। आमेन। सबैले भन्नु न आमेन। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि नि नबुकदनेजर राजाले चाहिँ के गर्यो? आफ्नो हृदयलाई घमण्डी बनायो। अनि त्यो घमण्डले अल्टिमेटली उसको हृदयलाई के बनायो? कठोर बनायो। नबुकदनेजर राजाले व्यभिचार गरेको होइन नि, पैसाको प्रब्लम थिएन नि उसकोमा। उसकोमा के को प्रब्लम थियो? घमण्डको प्रब्लम थियो। तपाईँलाई चर्चमा कुनै पनि काम दिन्छ भने के को म गर्नु नभन्नु, सादा साधारणभन्दा साधारण काम पनि गर्नु। आमेन। सबैले भन्नु न आमेन। एकजना प्रभुको दासकोमा नि एकजना एसिस्टेन्ट के अरे पास्टर जोसेफ प्रिन्सको नि एसिस्टेन्ट पास्टर चाहिँ काठमाडौँ जानुभयो अरे। अनि मेरो साथीले भन्दै हुनुहुन्थ्यो, तिनजना चाहिँ नि व्यक्ति चाहिँ नि त्यो पास्टरको एसिस्टेन्ट पास्टर जोसेफ प्रिन्सको पास्टरको वरिपरि नि उनीहरू नि के सेवा गर्न सक्छु, कसरी गर्न सक्छु भनेर नि कुन तरिकाले म यो अहिले सेवकाई भइरहेको कुरोलाई म सहायता गर्न सक्छु भनेर नि कस्तो उनीहरूले सेवकाई गरिरहेको रहेछ। अनि एकजना कसैले सोधेछ, तपाईँहरू जोसेफ प्रिन्सको चर्चको हो भनेछ। होइन भनेछ। अनि तपाईँ कहाँबाट भन्दा चाइनाबाट आएको हो भनेछ। हेर्नुहोस् है, चाइनाबाट आएको हो, हामी किन आउनु भएको भन्दाखेरि नि यो प्रभुको दास चाहिँ सिङ्गापुरबाट नेपालमा सेवकाई गर्न आउँदैछ भनेर थाहा पाएर हामी के गर्नु, उहाँलाई सेवकाई गर्न आएको। सानोभन्दा सानो तरिकाले पनि कसरी सेवकाई गर्न सक्छु, कसरी मद्दत गर्न सक्छु, अनि कसरी, अनि तपाईँहरू चाइनामा चाहिँ के गर्नुहुन्छ भने भरे त नि उनीहरू त नि मिलियनियर पो रहेछ, करोडपति पो वाला पो रहेछ, बिजनेस आफ्नै भएको। हाम्रोमा त अलिकति पैसा धेरै भयो भने नाक त आमामामामामा कुनै पनि होल्डरले थाम्न नसक्ने खालको ठुलो हुन्छ। हामीलाई अलिकति धेरै पैसा कमाउन थाल्नु त हामीलाई चर्च थाहै हुँदैन, थाहै हुँदैन लो। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई नम्र बनाउन आउँछ, सबैलाई आउँछ, आउँछ। परमेश्वरले त्यो आवर काट्नको लागि कति बेर पनि लाग्दैन, त्यो जागिरबाट किक मार्न कति बेर पनि लाग्दैन। अब फेरि किक मारिनु भएको चाहिँ फेरि प्रभुले तपाईँलाई किक मार्नु भयो भनेको होइन, तर घमण्डी हुनुभयो भने चाहिँ प्रभुलाई नम्र बनाउन आउँछ, न बनाउन आउँछ। सबैले भन्नु हालेलुया। यसमा त हालेलुया होइन, आमेन नै भन्नुपर्छ, आमेन। अनि म तपाईँलाई भनौँ, परमेश्वरले नि तपाईँलाई नि नम्र बनाउनु भयो भने नि प्रभु म नम्र हुन चाहन्छु भन्नुहोस्। होइन भने चाहिँ धेरै क्षति भइसक्छ। फारो राजा नि नाक फुल्लाउँदै बस्यो कि त्यसको परिवार त नि, त्यसको राज्य त नि चुर्लुम्मै समस्यामा डुब्यो। त्यही भएर छिटो छिटो के हुनुहोस्, नम्र हुनुहोस्। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। अर्को दोस्रो बुँदामा जाउँ। केले हाम्रो हृदयलाई चाहिँ नि कठोर बनाउँछ? पापले। पापले। सबैले भन्छ पापले भन्नुहोस् त। कतिजनाले भन्दछ कि मैले पापै गरेको छैन, तर बाइबलमा हेर्नुहोस् कि तपाईँले यीशु ख्रिस्टलाई आदमबाट आएको पापलाई मात्रै तपाईँले पाप नसोच्नुहोस्। व्यभिचार, म तपाईँलाई भनौँ, कसैले पनि मन नदुखाउनुहोस्। हाम्रो नेपालीहरूमा ठ्याकठ्याके, यो पनि पाप हो। परिवारलाई पाल्नुपर्ने पैसा चाहिँ ठ्याकठ्याकेलाई जाँदैछ। तास, बोरिङ भयो अनि मैले तास खेलेको। तपाईँलाई बोर भयो भने अरू केही कुरा गर्न आउँदैन? क्याब्रिना म बोर भयो भन्छ। मोबाइल हेरेर मात्रै फ्रेस हुने हो भने त नि मोबाइल भएन भने के गर्नु? अघि यहाँ एकछिन लाइन गयो। आराधना चाहिँ नि लाइन म्युजिकले डोर्याउने होइन। आराधना भन्ने कुरो चाहिँ नि निरन्तर निरन्तर भइराख्नु पर्ने कुरा। आमेन। सबैले मसँग भन्नु न आमेन, हालेलुया, हालेलुया। अरू के छ? पाप, सबै पाप हो प्रिय। विवाहभन्दा बाहिरको व्यभिचार, के अरे, शारीरिक सम्बन्ध, सेक्सुअलिटी सबै पाप हो। परमेश्वरलाई समय नदिनु पाप हो। अनि पापले पनि मान्छेको हृदयलाई कठोर बनाउँदछ। किन पापले के गर्दछ भने परमेश्वरलाई नि तपाईँको हृदयबाट नि बाहिरी आउँदछ। यहाँ बाइबलले के भन्छ, एफिसी 4 अध्यायको नि, एफिसी 4 अध्यायको 18 र 19 पढौँ न। पौलले एफिसीको मण्डलीलाई लेख्दै गर्दा तिनीहरूको हृदयको कठोरताले ल्याएको तिनीहरूको अज्ञानताको कारणले तिनीहरूलाई परमेश्वरको जीवनदेखि बिरानो बनाएका छन्। जब हृदय कठोर हुँदछ नि, त्यसले तपाईँलाई नि अज्ञानता बनाउँदो रहेछ। किनभने कठोर हुने बित्तिकै उसले परमेश्वरको कुरा सुन्दैन, उसले संसारको कुरा सुन्न थाल्दछ। ऊ परमेश्वरको ज्ञानमा बढ्नभन्दा धेरै संसारको ज्ञानमा बढ्दा, संसारको ज्ञान पनि चाहिन्छ हामीलाई, तर सबैले भन्छ तर भन्नुहोस् त, जति हृदय चाहिँ नि कठोर हुँदैछ नि त्यति मात्र अज्ञानता हुँदो रहेछ।
अनि परमेश्वरको जीवनदेखि उनीहरू बिरानो हुँदछ। परमेश्वरले ल्याउने जीवनदेखि उनीहरू के हुँदछ? बिरानो हुँदो रहेछ। इङ्ग्लिसमा म पढ्न चाहन्छु, they were darkened in their understanding and separated from the life of God. परमेश्वरको जीवनबाट उनीहरू नि सेपरेटेड भएको हुँदछ। Because of the ignorance that is in them due to the hardening of their heart. उनीहरूको हृदय कठोर बनाउँदै गर्दा नि अज्ञानता आउँदो रहेछ। अज्ञानताले के गर्दछ? परमेश्वरको जीवनदेखि तपाईँलाई सेपरेट गराउँदछ। परमेश्वरको हिलिङदेखि, परमेश्वरको शान्तिदेखि, परमेश्वरको निगाहदेखि, परमेश्वरको सुरक्षादेखि तपाईँलाई टाढा बनाउँदो रहेछ। अनि 19 पदले के भन्दछ? तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालसामा परेर तिनीहरूलाई छाडा भएका छन्। हृदयको कठोरताले ल्याएको तिनीहरूको अज्ञानता तिनीहरूको समझलाई अन्धकारले भरिएको छ। जब हृदय के अरे पापले तपाईँको हृदयलाई कठोर बनाइदिँदछ नि, पहिलोचोटि तपाईँ यो जुत्ता खोलेर बाहिर ग्राभलमा हिँड्नुहोस्, तपाईँलाई दुख्छ, दुख्छ है प्रिय। तर तपाईँ यो जुत्ता खोलेर चाहिँ नि तपाईँ वर्षौँसम्म हिँड्नुहोस् कि यो खुट्टाले नि ढुङ्गा त के र त्यो काँडाले उयो गर्यो भने पनि तपाईँले थाहा पाउँदैन। कतिजना विश्वासीहरू कस्तो छ, पहिलो पापमा आफै पाप गरे, पाप गरे, पाप गरे, पाप गरे, पाप गरे, क्षमा माग्छ। ए यो पाप केही होइन, यो पाप केही होइन, यो पाप केही होइन, यो पाप केही होइन भन्दै गर्दाखेरि नि अल्टिमेटली पापले के गर्दो रहेछ? हृदयलाई कठोर बनाइदिन्छ, हृदयलाई कठोर बनाइदिन्छ। अर्को पद पनि जाउँ त हामी, अर्को पद पनि जाउँ त हामी, के अरे हिब्रू 3 अध्यायको 12 र 13। भाइ हो, होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। तर 13ले के भन्दछ? जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कोलाई अर्ती देऊ। आमेन। सबैले भन्नु न आमेन। अनि यहाँ पापको छलछामले तिमीहरूको कसैको हृदयलाई कठोर नहोस्। पापले के गर्दो रहेछ? तपाईँको हृदयलाई कठोर बनाउँदछ। इङ्ग्लिसले यसरी भन्छ, lest any of you be hardened through the deceitfulness of a sin. पापले मान्छेको हृदयलाई कठोर बनाउँदछ। अर्को चाहिँ अब तपाईँले पाप सोच्दै गर्दाखेरि नि तपाईँले पापलाई एउटा ठुलो पिक्चर दिनुपर्छ। कोही कोही बेला विश्वासीलाई पाप चाहिँ के जस्तो लाग्छ? बुढीसँग बाँच्नु, प्रभु भोजको त्यो हप्तामा क्या अब आज प्रभु भोज छ, क्या नबाजिकन बुढीसँग बाजौँ बाजौँ, बुढासँग बाजौँ बाजौँ लाग्यो भने अफै हुँदैन हुँदैन हुँदैन, यो हप्ता त प्रभु भोज छ, प्रभु भोज छ, प्रभु भोज छ। तपाईँ प्रभु भोजको डर मान्ने कि परमेश्वरको डर मान्ने? परमेश्वरको डर मान्नुपर्छ। आमेन। सबैले भन्नु न आमेन। हेर्नुहोस् है, जति तपाईँ पाप कुरासँग नि कनेक्टेड हुनुहुँदछ, अल्टिमेटली त्यो पापले मान्छेको हृदयलाई कठोर बनाउँदछ। तेस्रो चाहिँ जब हामी परमेश्वरको आवाज सुन्दैनौँ। हेर्नुहोस् है, हिब्रू 3 अध्यायको जाउँ त, हिब्रू 3 अध्यायको 15, धर्मशास्त्रले भन्दछ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहको दिनमा जस्तै गरेर आफ्नो हृदय कठोर नपार। ढुङ्गा कसरी हुन्छ थाहा छ तपाईँले? रिसर्च गर्नुहोस्। ढुङ्गा या कठोर चट्टान कहिले बनिन्छ थाहा छ? जब त्यो एउटै ठाउँमा नि तपाईँले वर्षौँसम्म जोत्नुहुन्न। तपाईँले याद गर्नुहोस्, गएर गुगलमा सर्च गर्नुहोस्, when mud become stone भनेर हेर्नुहोस्। हजारौँ वर्षसम्म नि त्यहाँ कसैले जोतेन, कसैले प्लाउ गरेन भने नि अल्टिमेटली त्यो माटो चाहिँ ढुङ्गा बनिँदो रहेछ। अनि परमेश्वरको वचनले नि तपाईँको हृदयलाई जोत्न दिनपर्छ। यदि जोत्नु भएन भने नि अल्टिमेटली तपाईँको हृदय चाहिँ के हुन्छ थाहा छ? कठोर हुन्छ। कठोरमा चाहिँ नि परमेश्वरको वचनले काम गर्दैन। कठोरमा चाहिँ के गर्दछ? उनीहरूले परमेश्वरको उपस्थितिलाई सेन्स गर्न सक्दैन। यस कारणले गर्दाखेरि म तपाईँलाई के उत्साह गर्न चाहन्छु, तपाईँको हृदयलाई नि परमेश्वरको वचन नसुन्ने, सुनेर मात्रै मान्छेको हृदय कमलो हुन्छ। सुनेर मात्रै परमेश्वरको वचनले तपाईँको हृदयमा काम गर्दछ।
अनि यहाँ चाहिँ बाइबलले के भन्दछ, त्यो दिनमा परमेश्वरको आवाज सुन्न मानेन इजरायलीहरूले, अनि अल्टिमेटली उनीहरूको हृदयलाई के बनाए? कठोर बनाए। त्यही विद्रोहको दिन जस्तो नगर न तिमीहरू, हिब्रूको मण्डलीलाई लेख्दैछ। अनि मण्डलीले नै परमेश्वरको वचन सुन्न आवश्यक छ, किनभने परमेश्वरको वचनले जोतेन चाहिँ भने नि एक न एक दिन त्यो जमिन चाहिँ नि ढुङ्गा बनिएको जस्तै, एक न एक दिन त्यो जमिन, त्यो माटो चाहिँ ढुङ्गा बनिएको जस्तै नि तपाईँको हृदय पनि ढुङ्गे नै हुँदछ। प्रिय, म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको हृदयलाई परमेश्वरको वचनले जोतिराख्नुहोस्। आमेन। कुन जमिनलाई जोत्छौँ हामी? जुन जमिनबाट फसल चाहन्छौँ। परमेश्वरले कुन जमिनलाई काटछाँट गर्नुहुन्छ? कुन जमिनमा परमेश्वरले नि ह्याम्बर लगाउनु हुँदछ? कुन जमिनमा परमेश्वरले गैँती लगाउनु हुँदछ, फरुवा लगाउनु हुँदछ? जुन जमिनलाई परमेश्वरले त्यहाँबाट फसल ल्याउन चाहनुहुँदछ। परमेश्वरले तपाईँ र मेरो हृदयमा निबाट फसल ल्याउन चाहँदै हुनुहुन्छ। तर के तपाईँले जोत्दै हुनुहुन्छ? परमेश्वरको वचन सुन्नुहुन्छ, घरमा पढ्नुहुन्छ? आज त भ्याइन, जति भ्याउनुहुन्न नि त्यति नै तपाईँको हृदय कठोर बनाउँदै हुनुहुन्छ। किनभने यहाँ बाइबलले के भनेको छ, उनीहरूले सुन्न मानेनन् अनि त्यो दिनमा जसै नै उनीहरूले हृदय कठोर नापार है, नापार नापार। मान्छेको हृदय जब चोटले भरिन्छ नि, अफेन्सले पनि नि मान्छेको हृदयलाई के बनाउँदछ? कठोर बनाउँदछ। बेस्ट इक्जाम्पल को? हन्ना। हन्ना, म इङ्ग्लिसमा पढ्न चाहन्छु। First Samuel 10, 1 verse 10. And she was in the bitterness of a soul and prayed unto the Lord and wept sore. यहाँ बाइबलले के भनेको छ कि हन्नाको हृदयमा, प्राणको इलाकामा, आत्मामा तितोपन थियो। याद गर्नुहोस् है, जब तपाईँले नि यो पानीलाई बिखालु बनाउनु भयो भने नि त्यहाँबाट आउने पनि कस्तो पानी हो? बिखालु हो, शुद्ध पानी आउँदैन। अनि यहाँ परमेश्वरले नि हन्नाको प्रार्थनालाई उत्तर दिनुभन्दा अगाडि, परमेश्वरले हन्नालाई सुन्नभन्दा अगाडि, हन्नाको दियाइलाई आदर गर्नभन्दा अगाडि, हन्नाले परमेश्वरको घरमा भवनमा जान्थिन्, त्यो कुरोलाई आशिष दिनुभन्दा अगाडि हन्नाले परमेश्वरको उपस्थितिमा गएर आफ्नो हृदयमा भएको तितोपनलाई बाहिर निकालेको छ। अनि म आज तपाईँलाई उत्साह गर्न चाहँदछु, यदि तपाईँको हृदयमा त्यो तितोपन छ भने नि परमेश्वरले हन्नाले गरेको प्रार्थनाको उत्तर दिनु भएन, तपाईँको हृदयबाट तितोपन निस्किन आवश्यक छ। मलाई थाहा छैन दायाँ बायाँ अगाडि पछाडि कुन चाहिँ व्यक्तिलाई तपाईँले क्षमा गर्नुपर्ने, गर्नुहोस्। किनभने त्यो गर्व, तितो गर्भबाट नि कहिले पनि के निस्किँदैन, मिठो फल कहिले पनि निस्किँदैन, कहिले पनि निस्किँदैन। त्यही भएर नि परमेश्वरले हन्नाको जीवनमा कहिलेसम्म आशिष दिनु भएन थाहा छ? उसको जीवनमा नि तितोपन राख्नु पर्ने कारण थियो, किनभने घरमा सौता छ, सौता मात्रै होइन, सौताले नै उसलाई इख्याउँथ्यो, उसलाई झारेर के अरे का बोल्ने गर्ने गर्दथ्यो। तर बाइबलले के भन्दछ, एक दिन चाहिँ उसले सौतालाई पनि क्षमा गर्यो, अनि उसलाई कसलाई पनि क्षमा गर्यो थाहा छ? उसको बुढालाई पनि क्षमा गर्यो। आमेन, हालेलुया, हालेलुया, हालेलुया। तपाईँले हन्नाको जीवनमा हेर्नु भने नि एली उसको पास्टर हो, उसको पुजारी हो। त्यो पुजारीले के गरेको छ, उसलाई मिसअन्डरस्ट्यान्डिङ गरेको छ। उसले प्रार्थना गर्दै गर्दाखेरि ऊ गहिरो प्रार्थनामा जाँदाखेरि एलीले मिसअन्डरस्ट्यान्डिङ गरेको छ। तर मिसअन्डरस्ट्यान्डिङमा पनि बाइबलले के भनेको छ थाहा छ कि हन्नाले चाहिँ नि आफ्नो पास्टरलाई पनि क्षमा गर्यो। अनि म तपाईँहरू जतिजना पनि हेर्दै हुनुहुन्छ, हुनसक्छ तपाईँको पास्टरको विरुद्धमा केही छ होला, निकालिदिनुहोस्, निकालिदिनुहोस्। कतिजना हामी के गर्दछौँ, बोल्दिनँ, बरु मुख बाह्र बाह्र गर्छु, घर बाह्र बाह्र गर्छु, म कुनै पनि सम्बन्ध राख्दिनँ, कुनै पनि साइनो राख्दिनँ, कुनै पनि सम्बन्ध राख्दिनँ। तर याद गर्नुहोस्, परमेश्वरले हन्नाको कोखलाई तबसम्म ब्लेस गर्नु भएन जबसम्म हन्नाले आफ्नो हृदयमा भएको तितोपनले। अनि मैले जोन मेसनको स्टेटमेन्ट तपाईँलाई पहिला पनि प्रचार गरेको छु, हेर्नुहोस् है। अब अरूले तपाईँको हृदयलाई बिखालु बनायो होला, होला होला, तपाईँको हृदयलाई बिखालु बनाइदियो होला, तर अब यो बिखालु पानी चाहिँ नि तपाईँले खान लाग्नुभयो भने चाहिँ नि अब मृत्यु चाहिँ नि बिख हालिदिनेको हुँदैन, बिख खानेको व्यक्तिको मृत्यु हुन्छ। अनि मलाई लाग्छ आज धेरैजना व्यक्तिहरूले हृदय कठोर बनाएको छ। हृदयलाई कठोर बन्न नदिनुहोस्। पहिला परमेश्वरले नि हन्नाको हृदयलाई हिल गर्नुभयो अनि कोखलाई त्यहाँदेखि मात्र। हेर्नुहोस् है, God first heal the wounded heart of Hannah, then only God heal the womb of Hannah. हेर्नुहोस् है, परमेश्वरले हन्नाको हृदयलाई पहिला जाति बनाउनु भयो, निको पार्नु भयो, त्यसको बादमा मात्रै परमेश्वरले हन्नाको गर्भलाई जाति पार्नुभयो र निको पार्नुभयो। तपाईँ चाहनुहुन्छ केही जन्मियोस्, तर अब यसो विचार गर्नुहोस् त, केही जन्मियो भने नि तपाईँकोबाट त्यहाँ मिठो कुरो निस्किँदैछ कि या बिखालो कुरो निस्किँदैछ? आज यो सोसियल मिडियाको जमानामा मान्छेले अर्को मान्छेलाई लडाउनको लागि कति समय पनि लाग्दैन। फुट, अमेलपना, अमिलोपना पहिलाभन्दा धेरै बढेर गएको छ। तर म तपाईँलाई भनौँ, आफ्नो हृदयलाई नै कहिले पनि तितो बनाउन नदिनुहोस्। अनि मेबी कतिबार हिलिङ पनि नि यो कुरोले रोक्दै गरेको हुन्छ, परमेश्वरको आशिष पनि यही कुरोले रोक्दै गरेको हुन्छ। हन्नाले के सोच्दै थियो, चर्च गयो भने भइहाल्छ। हन्नाले के सोच्दै थियो, प्रभुलाई दियो भने भइहाल्छ। हन्नाले के सोच्दै थियो, प्रार्थना गर्यो भने भइहाल्छ। हन्नाले के सोच्दै थियो, ओ परमेश्वरको उपस्थितिमा गएर मैले नि ओ समय बितायो भने भइहाल्छ। तर नि तितो हृदय लिएर नि परमेश्वरको उपस्थितिमा गयो भने नि परमेश्वरले पहिला तपाईँको प्रार्थनालाई भन्दा ज्यादा पहिला तपाईँको हृदयलाई हेर्नुहुँदछ। अनि हृदयलाई नि जबसम्म हन्नाले सफ्ट बनाएन नि, तबसम्म परमेश्वरले त्यो हन्नाको प्रार्थनालाई उत्तर दिनु भएन। मलाई थाहा छैन यो वचन तपाईँकोमा आउँदै गर्दाखेरि नि तपाईँले कसरी लिँदै हुनुहुन्छ, तर प्रभुलाई तपाईँले भन्नुहोस्, मेरो हृदय पापले पनि होइन, घमण्डले पनि होइन, तपाईँको वचन नसुनेकोले पनि होइन, अरूले चोट दिएको मेरो हृदयमा राखेर पनि होइन, तर म मेरो हृदयलाई मलिलो बनाउँदैछु। आज शैतानले तपाईँको यो जमिनलाई एट्याक गर्दैछ, शैतानले तपाईँको हृदयलाई एट्याक गर्दैछ। यो हृदय जो मूल हो, त्यो मूललाई नै उसले डिफाइल गर्दैछ, उसले पोइजनस बनाउँदैछ। अनि आजको दिनमा परमेश्वरले यो हृदयलाई निको पार्न चाहनुहुँदछ। दायाँ बायाँ नहेर्नुहोस्। यदि तपाईँलाई हन्नाको जस्तै नि स्टेजमा हुनुहुन्छ, पोलेको छ, हो नि, पोलेको छ, पोलेको छ, तिनीहरूले तपाईँको हृदयमा बिख हालिदियो भने तपाईँको हृदयलाई पहिला निको बनाउनुहोस् न। आउनुहोस् न, हाम्रो आँखाहरूलाई बन्द गरौँ।